नेपालको इतिहासमा अहिलेको अर्थमन्त्री वर्षमान पुन म हृदयबाट धन्यवाद दिन चाहन्छु। बुझ्नुभयो, उहाँले कति काम गर्नुभयो मलाई थाहा छैन, कम्प्लिट डकुमेन्ट आइसकेको छैन, तर म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु।
प्लिज।
अहिलेको अर्थमन्त्री वर्षमान पुन र अलि अगाडिको अर्थमन्त्री प्रकाश महत हेर्नुहोस्, जो चाहिँ हाम्रो सरकारको हाम्रो मतबाट अर्थमन्त्री हुनुभएको मान्छे हुनुहुन्थ्यो होइन। प्रकाश महतका पालामा हामी काङ्ग्रेसीहरूले 1 रुपियाँ पैसा पाएनौँ। मतलब सांसदले पैसा होइन क्या, हामीले भनेको ठाउँमा एउटा कुलो पैनी एउटा चाहिँ खानेपानीको धारो हामीले बनाउन सकेनौँ।
जनताका माग।
हो, जनताको कुनै पनि हामीले काम गर्न सकेनौँ। तर वर्षमान पुन एउटा ऐतिहासिक एउटा यस्तो अर्थमन्त्री हो जसले हाम्रो सचेतकलाई बोलाएर, नेपाली काङ्ग्रेसको सचेतकलाई बोलाएर र अन्य पार्टीहरूका सचेतकलाई पनि बोलाएर तपाईँहरूको सबै सांसदहरूले मलाई म पैसा दिन सक्दिनँ, तर म के गरिदिन्छु भने तपाईँले दिएका प्रोग्रामहरू बाटोको खानेपानीको केही छ भने कृपया म पाऊँ, न्यूनतम 5 करोड रुपियाँ न्यूनतम बराबरको म त्यहाँ प्रोजेक्ट हालिदिन्छु भनेपछि काङ्ग्रेस संसदीय दलले मिटिङ राख्यो। हुनुपर्ने चाहिँ लाज हो, प्रकाश महतहरूले कालोपट्टि आँखामा बाँधेर त्यहाँ जानु पर्थ्यो मिटिङमा, यिनलाई न लाज छ न शरम छ। हगि माओवादीको नेता वर्षमान।